Everyone, welcome back to my another vlog. So I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु, आरामै छु। साथीहरू, सदा चाहिँ आज पनि सुरु भइसकेको छ न्यू डे न्यू भ्लग यो। सो अलिकति बढी नै एक्साइटमेन्ट भयो चाहिँ। अनि अलिकति यो मलाई अलिकति मनै हो त टाइपको म आफैले देखिरहेको छु होइन, किनभने म यस्तो कुराहरू चाहिँ खासै खासै लाउँदिनँ अनि मलाई सुहाएको पनि हुँदैन होइन। अनि तर अब कहिलेकाहीँ साथीहरू होइन बाध्यतावश लाउनु पर्ने रहेछ है, अनि बाध्यतावश लगाइरहेको छु आज चाहिँ, किनभने आज चाहिँ हाम्रो तराईमा कठ्याङ्ग्रिँदो जाडो बढेको छ, एकदमै जाडो एकदमै बढेको छ। त्यो भएर चाहिँ आज अलिकति बढी नै ज्याकेट स्याकेट कति खाप्छ यहाँभित्र, धेरै नै खाप्छ है। र त्यो भएर चाहिँ आज एकदमै धेरै नै सेफ्टी अप्नाइरहेको छु मैले। र हजुरहरू पनि एकदमै कहाँ कहाँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ भए पनि आफूलाई एकदमै सेफ राख्नु होला। Thank you so much everyone, मलाई माया गरिराख्नु भएको छ र यसरी नै माया गरिदिइराख्नुहुन्छ भन्ने आशा पनि गर्दछु। र मेरो च्यानललाई चाहिँ कृपया सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। सो अब त्यही हो, निलम गुरुङले इन्ट्रेस्टिङ भिडियोहरू बनाउने छ, बनाउँछ, हल्का ट्राई हानिरहेछ होइन, चान्स दिनु होला, चान्स दिनु होला होइन, सपोर्ट गर्नु होला, अगाडि बढाउनु होला मलाई गाइज। अब त्यही हो, सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि अब यहाँनिर हाम्रो यहाँ शान्तिनगरमा नयाँ खानेपानी चाहिँ अब निकाल्ने भन्ने कुरा छ होइन। अनि यो चाहिँ अस्तिदेखि नै यहाँनिर सुरु चाहिँ गर्ने भनेको थियो होला सायद होइन। म अलिकति यसमा चाहिँ मलाई जानकारी छैन कि साथीहरू, र अलिकति सुने मान्छेबाट सुने अनुसारको चाहिँ कुरा गर्छु, तर अब एक्ज्याक्ट कुरा चाहिँ अब अहिले एकछिनमा थाहा हुन्छ होइन। एकछिनमा चाहिँ अब हाम्रो यहाँ मिटिङ बस्दैछ। अनि त्यो चाहिँ किन मिटिङ बस्दैछ भन्दाखेरि चाहिँ हाम्रो खानेपानी बोर्डले होला अथवा संस्था जेले भए पनि यहाँनिर हाम्रो घर छेउमा चाहिँ खानेपानी निकाल्ने भनेको छ होइन। अनि त्यो चाहिँ खानेपानीले जग्गा जमिन किनेर चाहिँ त्यहाँनिरबाट चाहिँ पानी निकाल्ने कुरो रहेछ। र अनि हाम्रो यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ वरिपरि छरछिमेकीहरूले चाहिँ अलिकति नदिने, गाउँको बिचमा घरको छेउछाउ भन्ने यस्तो कुरा चाहिँ छ भनेर मैले सुनेको छु होइन। अनि त्यो भएर चाहिँ आज चाहिँ अब यो कुरालाई चाहिँ अब निष्कर्ष निकाल्नको लागि छलफल चाहिँ हुने कुरा भइरहेको छ। र यो कुरा चाहिँ अलिक यहाँ हाम्रो छिमेकी अङ्कलले आएर चाहिँ आज चाहिँ यसरी यसरी मिटिङ बस्नुपर्ने भएको छ, एकजना जो भए पनि आउनु होला भन्नुभएको छ। अनि त्यो भएर चाहिँ अब मम्मी पनि तररा हिँड्नुभयो, अब त्यो भएर म एकछिन जान्छु होइन। अनि अब के कुरा हुन्छ आज, कस्तो छलफल निस्किन्छ त्यो चाहिँ म हजुरहरूलाई भन्ने छु है त। ल गाइज, म त अब अलिकति यहाँ आलु खन्नु पऱ्यो भनेको, फेरि मम्मीले कुखुरा लिएर आउनु भएको अरे, अनि कुखुरा पनि काट्नुपर्ने भयो अरे। के हो एकैचोटि काम त गुटुङटुङ जुरो त फेरि मलाई त। अब यहाँ अलिकति आलु खनौँ, यसो हल्का भिडियो सिडियो बनाएर चट्ट लाएर हिजोको भ्लगलाई कन्टिन्यू गरौँ, कम्प्लिट गरौँ भनेको है गाइज। अनि हिजो चाहिँ मेरो खै भ्लग कहाँ थियो के थियो तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ थाहा पनि छैन, बिर्सिसकेँ। हिजो भ्लग गर्दा गर्दै त्यसै इन्ट्रो मात्र भएको छ। सो त्यही हो, कति बेला ल्याएको म थाहा त अहिले पाउँदैछु।
दिदीले भनेन?
ओहो
त्यो अघि दिदी पखाएको त्यो।
आगो बालिदिनु त मम्मी, म यो अलिकति आलु खन्नु पऱ्यो कि अनि काट्छु। पानी बसाइदिइराख्नु न।
दिदी हेर्नु।
खै भोक लाग्यो अरे, खाजा खानु गएको अरे हौ। यहाँ लुगा उठाउँदै रहेछ। अनि यो चस्मा लाउँदाखेरि चाहिँ एउटा फाइदा चाहिँ के पनि छ भने होइन गाइज, अलिकति आफूलाई नर्भस फिल छ जे छ भने पनि त्यो धेरै नै चाहिँ आँखामै देखिन्छ नि त। अनि त्यही भएर चस्मा लगाएपछि चाहिँ टक्क त्यो पनि कभर हुने क्या। हिजोको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई भन्दै थिएँ, हाम्रो घरमा लुगा फेरि थोरै छैन, चारैपट्टि ऊ कुद्दैछ एउटा एउटा कुद्दैछ त्यहाँ, चारैपट्टि लुगा छ। आज अलिअलि घाम लागेर चाहिँ सबै लुगा धोएर हामीले झिलिमिली बनाइरहेको छौँ। अनि हिजोको भ्लगमा चाहिँ मैले भन्दै थिएँ पानी ट्याङ्की त्यहाँ बैठक छ भनेर, अनि त्यो चाहिँ क्यान्सल भयो कि खै के भन्यो, अनि त्यो चाहिँ म गइनँ पनि, त्यो भएर मलाई केही जानकारी पनि छैन गाइज। म यहाँ अलिकति हामी चाहिँ अब बारीकै आलुको तरकारी खान थालेको, किन्नु छोडेको होइन।
को हेलो हेलो हेलो, यता आउनु पर्यो अलिकति, क्यामेराम्यानको खाँचो छ, यता आउनु पर्यो। अफर अफर, टाढोबाट चिन्नु चाहिँ सकेको छुइनँ, तर मैले अब हेलो हेलो चाहिँ भने। आलु चाहिँ हाम्रो ठिक ठिकै मात्र छ है, ए हल्का हल्का छ। यसपालि चाहिँ हाम्रो यो माटो चाहिँ बालुवा हालेको भएर, बालुवा होइन माटै हो हाल्नु खोजेको, तर अब माटो चाहिँ नपाउने रहेछ कि, अनि यो बालुवा हालेर चाहिँ यस्तो धेरै राम्रो नयाँ हो नि त, धेरै राम्रो कमाइ बाली नाली चाहिँ छैन यसपालि। ए यत्तिको छ है, कुनै कुनै बोटमा चाहिँ राम्रै पनि छ। हो को मलाई भ्लगर आन्टी भन्दै। आहा यसो गरी गरी भलक खिच्दैछु गाइस, सपोर्ट चाहिँ चाहियो है, चाहियो निलम गुरुङलाई। सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक कमेन्ट सेयर सबै थोक गरिदिनु होला है। यहाँ न लुङ्गी लगाइरहेको छु कि आज मैले, जाडो भइरहेछ अनि गुरुङ देशको लुङ्गी हो यो चाहिँ फेरि। पर मेरो त्यो चाहिँ बिसन छोराको घर हो, मेरो छोरा पर्छ होइन, फुपाको घर। अनि त्यहाँबाट चाहिँ मलाई हेलो भ्लगर दिदी भन्दैछ। बहिनीहरूलाई त खै मैले चिनिनँ, पाहुनाहरू आउनु भएको होला। Thank you so much है बोलाइदिनु भएकोमा, जो हुनुहुन्छ अरे। सो त्यही हो, आज पनि केटाकेटीहरू ओइ उनीहरू पो रहेछ, म त को रहेछ भन्छु नि। अब के भन्छ अरे उडेर है भदैनीहरू पो रहेछ, म त को रहेछ भन्छु नि। भदैनी मेरो आफ्नै दाइको छोरी गाँठे कहाँबाट आइपुग्यो आज। मनिषा र के अरे सन्ध्या दुईजना आइपुगेछ। म त मरेँ त, म त अरू को होला भनेको त उनीहरू पो रहेछ। मेरो भदैनी चाहिँ मेरो आफ्नै बाउको, मेरो माइतको बाउको दाजुको नातिनी, मेरो आफ्नै दाजुको छोरी। अनि मेरो अर्को नानी चाहिँ के अरे मामाको छोरी, फेरि मेरो भदैनीको मामाको छोरी। साथीहरू त गाँठे। ल ल ल, टाढोबाट त अघि त मैले को हो को हो ठेम्माउनै सकेको थिइनँ हौ। ओ भाइ, कोसँग आएको भाइ? ए राम राम, टाढोको नचिनेको मान्छेहरू पो रहेछ त नि। खै साथी हो, आम्मामा नसोचेको मान्छेहरूसँग भेट भयो त नि हौ। ल आउनु, ल ल ल आउनु नि त, खनिहाल्नु हेर क्या, यहाँ भ्लगमा पनि देखाइहालौँ। ल मिली पनि हाल्नु एकचोटि। मेरो छोरी चाहिँ नआउने मिल्नु, म अर्को छ फेरि मिल्नु नि त नि, हामी पनि के छ र हौ। हेलो गाइस, को को भेट भयो नि? मेरो भदैनी पनि भन्नु बिर्सिगएछु मैले यहाँनिर। मेरो भदैनी अनि मेरो छोरी र भदैनी त राम राम सपना जस्तो लाग्छ क्या फेरि यसरी भेट्नु पाउँदा नि। सबै ठिकै छ नि उता? ए ल ल गाइस, अब यहाँनिर नानीहरूसँग भेट भयो, एकछिन एक दुई खनेर अनि जानु पऱ्यो अब भित्रतिर। लु मेरो पाहुनाले मलाई सघाउनु भएको रे यहाँनिर, पर्दैन थियो भनेको गर्छु कि गर्छु, खन्छु खन्छु भन्छ अरे क्या। ल आलु पनि फेरि कति छ, यस्तै हो बारीमा आउँदा। लु गाइज, मेरो दुईजना पाहुनाहरू चाहिँ यता हुनुहुन्छ, अब माथितिर जाऊँ। ए भाइलाई लिएर आउनु भएको रे, भाइले उहाँ बस्नु दिँदैन दुईजनालाई, डर ड्युटी छ। अब तल तल खेल्नुपर्छ होस्, यस्तो त के हो, अब तल खेल्नुपर्छ ल, राम्रो राम्रो खेल।
नबोकेसम्म त हुँदैन रहेछ। ल ल, अब मै अगाडि लागेँ, पाहुनाहरूलाई चाहिँ पछि पछि हिँडेर। भाइ आलु खन्नु जाने हो, जाउँ ल। ल अब एकछिन राखौँ, मेरो कामहरू सक्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु। हस् त, नमस्ते। ल गाइज, अहिले चाहिँ म राति राति भ्लग गरिरहेको छु होइन। अनि यहाँ एउटा हामीलाई सरप्राइज दिनुभएको छ एकजना हाम्रो यहाँ मेरो दाजु आउनुभएको छ।
यो मलाई
अनि म उहाँलाई सेवारो गर्नु पऱ्यो। अघि त अघि पनि गरेको यहाँ भिडियोको लागि नाटक हल्का के किन गर्नु दाजु, यस्तो अँध्यारो छ फेरि यहाँ हेर्नु न, यहाँनिर यहाँ हाम्रो के भन्छ अरे कुक, दुईजना कुकमेन छ आज चाहिँ अँध्यारोमा बिचरा। दाजु यहाँ एउटा मेकानिक भए भए पनि यहाँ बत्ती झलमल बनाइदिनु भनेको आफै भुक्राको छेउमा बसेर छैन हौ गाँठे। दाजु सबै ठिकै छ?
एकदम हजुर।
यहाँ मम्मीको चाहिँ के छ हेर न दाजुले
ए छोराले ल्याइदिनु भएको छ, यी सुन्तला खाइएको छ एकदम।
नमस्ते ढोक्दिया भन्नु नि।
ल खरियो है।
नमस्ते ढोकिया, छोराले अघि आउनु साथै
नमस्ते ढोक्दिया।
लगाइ चाहिँ यहाँनिर अब सेवा र अघि नै गरेको हल्का रमाइलो मात्र हो मैले गरेको होइन, धेरै नमस्ते गर भने फेरि के हुन्छ दाजु। अनि आज दाइले, हाम्रो दाइले हामीलाई चाहिँ टक्क लाएर सुन्तला ल्याइदिनु भएछ। कि भोजपुरको हो दाजु सुन्तला? भोजपुरकै त हो त नि।
त्यही छिनामकोबाटै आएको हो। के को
अँ छिनामा खै पहिला पहिला
हामी पहिले पहिले क्या राजुभाइ, अब त्यताबाट भोग्नु पर्ने भन्छ नि त।
हाम्रो दिदीहरू पनि जान्थ्यो क्या सुन्तला बोक्नु। अनि यहाँनिर दाइले ल्याइदिनु भएछ।
अनि सुन्तला
अब यो खाम है, क्या दामी सुन्तला यार।
हुँदा चाहिँ
कुरा काटिसकेर ठिक्क पाहुना पनि आउनुभयो।
उहिलेबाट भराइसक्यो।
अब सबैजना फ्यामिली भएर आज चाहिँ टक्क खाना एकसाथ बसेर खाने है।
लु
गाइजहरू आज चाहिँ ढिँडो र भात।
म त अनुहारै देख्दैन होला नि।
कतिजना हौ
भ्लगर चाहिँ उहाँ है, म क्यामेराम्यान भएको है।
ल गाइज, म चाहिँ क्यामेराम्यान चाहिँ मेरो दिदी हुनुहुन्छ अहिले चाहिँ।
म चाहिँ एकछिन
म चाहिँ यहाँ ढेँडो
यहाँ ढिँडो पस्काऊ,
नुन चाहिएको छ यो
पस्काउँदैछु।
नुन चाहेको यता फेरि तरकारी पस्काउनु चाहिँ घरको मुल्की चाहिन्छ अरे, मासुको तरकारी हुँदा चाहिँ त्यहाँ अब यो छोराहरूलाई चाहिँ मासु मासु दिएर बुहारीहरूलाई चाहिँ हड्डी नदिनु ल। होइन होला काका।
खानु नहुने।
होइन होला काका,
ए आज जाडोमा ढिँडो खाइने
दाजुलाई चलेको छ। लु
दाजु यत्रो ढिँडो खानुहुन्छ तपाईँ?
खोइ कुन छ
दाजुले ढिँडो। अब राजेन्द्र सर कता जानुभयो? यहाँ आउनुभएको छ विनिल गुरुङ, यहाँ सिम्पल गुरुङ।
ड्याडीको नाम राजु हो। मम्मी मम्मी
है
सिम्पल गुरुङ तपाईँलाई पनि स्वागत छ यो भ्लगमा।
नानी।
लु खाऊ ढिँडो।
यो चाहिँ उता राखिदिनु।
ए तरकारी आइसकेको छैन, सिम्पल पनि हात धोएर आऊ।
यी छोरा
सिम्पल भन्छ के छ, ठिक छ?
उमामालाई नमस्कार गऱ्यौ?
यी
भुइँसरी है भन्नुपर्छ राई मामालाई।
सेवा भयो। भुइँसरी
राजेन्द्र
राजेन्द्र नि बान्ता होइन, सेवा भन्छ होइन। बिरेन तिम्रो मामा कुन हो?
के भन्नुहुन्छ?
हामी चाहिँ खासमा हौवा भन्छ चामलिङहरूले चाहिँ।
हाल्नु त
अनि ढेँडो नलाइदिनु भनेर
बाढमा खाना खाना वाक्क भएको होला, चामलको भात दिनु पाहुनालाई चाहिँ।
होइन, म त खानुहुन्छ जस्तो लागेर पो झ्याप।
होइन कहाँ
अहिले त तर फेरि यो त चिज भयो के अब लगाइदिनु पर्छ जस्तै पनि हुन्छ नि त। यो त अहिले त अर्ग्यानिक होटलतिर अनि पुरा फेमस छ फेरि। Big bite, big bite.
खाए ल।
आमामामा खाए ल फर्स्ट बाइट। आमामामा बिरेनको भात खुवायो आज हेर है त्यहाँ सकिनु आँटो त।
खान्छ नि, अब ठुलो बुढो भइसक्यो दाजु। पानी।
भाइलाई।
खानु।